सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
केही वर्ष अघिसम्म नेपालमा डेङ्गुका बारेमा हामीले न त सुनेका थियौँ न त पढेका नै थियौँ, तर आजसम्म आइपुग्दा यो झन्डै महामारीको अवस्थामा देखिन थालेको छ। सन् 2012मा झापामा व्यापक रूपमा डेङ्गु सङ्क्रमण देखिएको थियो। अहिले पनि आधा दर्जन यसको शिकार भइसकेका छन्। त्यसैले आज हामी यसै सन्दर्भमा गहिरिएर कुरा गर्दैछौँ। झन्डै 300 वर्ष अगाडिबाट डेङ्गु उष्ण प्रदेशीय देशको लागि टाउको दुखाइको विषय बन्दै आइरहेको छ। सन् 1635मा फ्रेन्च वेस्ट इन्डिजमा यो पहिलो पटक महामारीको रूपमा देखिएको थियो। 17औं, 18औं, 19औं र 20औं शताब्दीभर फाटफुट्ट महामारीको रूपमा डेङ्गु देखिएको थियो। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अध्ययन गर्दा डेङ्गु सङ्क्रमण सङ्ख्या र सङ्क्रमित देशको सङ्ख्या अपत्यारिलो तरिकाले उच्च रूपमा वृद्धि हुँदै गइरहेको छ। सन् 1990 1999 बीच करिब 0.47 मिलियन रहेको डेङ्गु रोगीको सङ्ख्या सन् 2000 देखि 2008 सम्म आइपुग्दा 3 गुणाले बढ्दै 1.66 मिलियन पुगेको थियो। यो साँच्चै भयावह स्थिति पनि हो। संसारभरका करिब 2.5 बिलियन व्यक्तिहरू डेङ्गु सङ्क्रमणको जोखिममा रहेको विश्व स्वास्थ्य सङ्गठनका विभिन्न तथ्याङ्कबाट देखिन्छ। 50 मिलियन डेङ्गु सङ्क्रमण प्रति वर्ष देखिने गर्दछ। झन्डै 5 लाख मानिसहरू प्रत्येक वर्ष यसैका कारण अस्पताल भर्ना हुने गर्दछन्। करिब 75% डेङ्गु सङ्क्रमण दक्षिण पूर्वी एसियामा मात्र हुने गर्दछ। सन् 2003 सम्ममा यस क्षेत्रका 8वटा देशमा डेङ्गु सङ्क्रमण देखिएकोमा सन् 2004बाट नेपाल, भुटान तथा टिमोर लिस्टेले पनि विश्व स्वास्थ्य सङ्गठनलाई डेङ्गु सङ्क्रमणबारे जानकारी गराएका थिए। श्रीलङ्का, बङ्गलादेश र भारतमा डेङ्गु सङ्क्रमण दर भत्तै बढेको छ। डेङ्गु सार्ने विषाणुको जाति प्रजाति पनि सबैतिर फैलिँदो क्रममा छ। यसरी नै नेपालमा सन् 2004मा पहिलो पटक एकजना जापानी स्वयंसेवकमा डेङ्गु सङ्क्रमण देखिएको थियो। सन् 2006मा भने यसले महामारीको रूप लियो। झन्डै 140 जना सङ्क्रमित भएको अनुमान गरिएकोमा 32 जना डेङ्गु प्रभावित पुष्टि भएको थियो। सन् 2007मा 27 जना, 2008मा 10 जना, 2009मा 30 जना सङ्क्रमित भएको अनुमान गरिन्छ। यता 2010मा भने डेङ्गु सङ्क्रमणले नेपाललाई त्रसित बनायो, जुन बेला करिब 917 जनालाई सङ्क्रमण भएकोमा 5 जनाको त मृत्यु नै भयो। यसले गर्दा नेपालको तराई क्षेत्रमा आतङ्क नै सिर्जना पनि गरेको थियो। सन् 2011मा करिब 1192 जनालाई डेङ्गु सङ्क्रमण भएको अनुमान गरिएको थियो। सन् 2006मा बाँके, दाङ, पर्सा, बर्दिया, काठमाडौँ, रूपन्देही, झापा, कपिलवस्तु, धादिङमा डेङ्गु सङ्क्रमण पुष्टि भइसकेको छ। सन् 2012मा डेङ्गु सङ्क्रमण नेपालका विभिन्न ठाउँमा फाटफुट्ट देखिँदै जाँदा झापामा भने आतङ्क नै मच्याएको थियो। यसबीचमा देशका अरू भागमा केही मृत्युका खबरहरू पनि आएका छन्। अक्टोबर 31बाट डेङ्गु सङ्क्रमण सुरु भएकोमा डिसेम्बर 30 सम्ममा करिब 72 जना डेङ्गु रोगी प्रमाणित भएको झापा जिल्ला उच्च जोखिममा रह्यो। छोटो अवधिमा यति धेरै सङ्क्रमित हुनुबाट यो रोग महामारीको रूपमा सजिलै फैलन सक्ने पुष्टि भइसकेको छ। मकवानपुरको मनहरी गाविसमा अक्टोबर 7मा 7 जनालाई डेङ्गु सङ्क्रमण भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको थियो। यो सँगसँगै अहिले काठमाडौँमा पनि धेरै जनालाई डेङ्गु रोग लागिरहेको छ र एकजनाको मृत्यु पनि भइसकेको छ भन्ने समाचार आएको छ। यसरी नै डेङ्गु रोग कस्तो खालको रोग हो त? डेङ्गु एक भाइरसद्वारा लाग्ने सङ्क्रमण रोग हो, जुन एडिस नामको लामखुट्टेको टोकाइबाट हुने गर्दछ। विभिन्न प्रकारका एडिस मध्ये एडिस एल्बोपिक्टस र एडिस एजेप्टी मुख्य हुन्। डेङ्गु भाइरस 4 प्रकारका हुने प्रमाणित भइसकेकोमा यी सबै नेपालमा पाइन्छन्, जसलाई डेङ्गु भाइरस 1, 2, 3, 4 भनिन्छ। एडिस लामखुट्टेको शरीर र खुट्टामा सेता काला धब्बाहरू हुन्छन्, त्यसैले गर्दा यसलाई टाइगर लामखुट्टे पनि भनिन्छ। यो लामखुट्टेको विशेषता अरू लामखुट्टेभन्दा फरक प्रकृतिको छ। यसले दिउँसो टोक्दछ भने सफा र स्थिर पानीमा यसले अन्डा पार्ने गर्दछ। पोथी लामखुट्टेले आफ्नो अन्डाको विकासका लागि रगत चुस्ने गर्दछ। आफ्नो 14 देखि 21 दिनको जीवन चक्रमा यसले करिब 300 वटा अन्डा पार्दछ।
सन् 2003 देखि 4 मा श्रीलङ्कामा गरिएको एक अनुसन्धानले यी लामखुट्टेहरू मुख्यतः पानी सङ्कलन गर्ने कन्टेनर, फालिएका टायर, गमला, कुलो तथा पानी भरिएका खाल्डाहरूमा देखिएका थिए। हालसालै नेपालमा सबै प्रकारका भाइरस पाइनु र सङ्क्रमण दर बढ्दै जानुले भविष्यमा भयावह अवस्था नल्याउला भन्न सकिन्न। डेङ्गु भाइरस सङ्क्रमण पश्चात तथा चिन्हहरू नै नदेखिने हुन सक्दछ। लक्षण तथा चिन्ह देखिएकामा पनि कसैलाई साधारण ज्वरो मात्र आउने गर्दछ भने कसैलाई रगत नजम्ने जटिलता हुन्छ। कसैको चाहिँ यस्तो स्थितिमा पुगेर मृत्यु समेत हुने गर्दछ। विश्व स्वास्थ्य सङ्गठनले डेङ्गु सङ्क्रमणलाई विभिन्न तरिकाले विभाजन गरेको छ। साधारण प्रकारको डेङ्गु ज्वरोमा अत्यधिक 103 देखि 4 डिग्री सेन्टिग्रेडसम्म ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी पछाडि दुख्ने, मांसपेशी तथा जोर्नीहरू दुख्ने, छालामा रगत जमेका राता खटिराहरू देखिने गर्दछ। कसै कसैमा थप जटिलताहरू उत्पन्न हुन सक्दछ, जसमा बिस्तारै रगतमा रहेका प्लेटलेट्सको सङ्ख्या घट्दै जान्छ। प्लेटलेट्स रगत जमाउने महत्त्वपूर्ण तत्त्व हो। अझ जटिलता बढ्दै गएमा शरीरका विभिन्न भागबाट आफै रगत बग्न थाल्दछ। जस्तो नाक र गिजाबाट रगत आउने, पिसाबमा रगत देखिने, रगत बान्ता गर्ने, कालो दिशा हुने, पिसाबको मात्रा कम हुने, श्वास फेर्न गाह्रो हुने गर्दछ। डेङ्गु सङ्क्रमणमा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, पहिलो 3 दिन अत्यधिक ज्वरो आउँछ। त्यसपछिका चौथो र पाँचौँ दिन अति नै संवेदनशील दिनहरू हुन्। क्रमश रक्तचाप घट्ने, शरीरमा रगतको कमी हुने, जसमा बिरामीका अङ्गहरूले काम नगरी मानिसको मृत्यु पनि हुन सक्छ। तर यसपछिका छैटौँदेखि दशौँ दिनभित्रमा पुनः साधारण जीवन प्रक्रियातर्फ फर्किन थाल्दछ। यसरी नै डेङ्गु रोगबाट उच्च जोखिममा पर्ने वर्गहरू 1 वर्षभन्दा मुनिका बच्चाहरू र 60 वर्षमाथिका वृद्ध वृद्धाहरू, मोटोपन भएका व्यक्तिहरू, गर्भवती महिला, अल्सर भएकाहरू, रगत नजम्ने रोग भएका जस्तो थ्यालेसेमिया, जन्मजात मुटुका रोगीहरू, मधुमेह, उच्च रक्तचाप, कलेजोको सिरोसिस, मृगौला फेलियर भएका दीर्घ रोगीहरू, स्टेरोइड, पेनकिलर आदि प्रयोग गरिरहेकाहरू उच्च जोखिममा पर्छन्। डेङ्गु रोग लागिसकेपछि उपचार पद्धति। डेङ्गु भाइरल सङ्क्रमण हो। प्राय भाइरल सङ्क्रमणमा हामीले लाक्षणिक तथा सहयोगी उपचार प्रक्रिया अपनाउने गर्दछौँ। यसको आफ्नै एन्टिभाइरल औषधि भने छैन। चाँडोभन्दा चाँडो रोगको पहिचान गर्नु अत्यन्त आवश्यक छ। समयमै उपचार सुरु गर्दा जटिलता र मृत्युबाट बचाउन सकिन्छ। हिजो आज नेपाल सरकारले डेङ्गु प्रभावित जिल्लाका स्वास्थ्य संस्थाहरूमा निशुल्क ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट उपलब्ध गराएको छ। तसर्थ माथिका लक्षण देखिएमा तुरुन्त परीक्षणको लागि जानुपर्दछ। एस्प्रिन, आइबुप्रोफिन लगायतका औषधिको जथाभावी प्रयोग गर्नु हुँदैन। बिरामीले प्रशस्त पानी तथा झोल पदार्थहरू सेवन गर्नुपर्दछ। स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा उपचार गर्नुपर्दछ। डेङ्गु सर्ने तरिका। अहिलेसम्म डेङ्गु भाइरल मानिसबाट मानिसमा सरिसकेको छैन। डेङ्गु ज्वरो भएका बिरामीलाई एडिस जातको लामखुट्टेले टोकेपछि उक्त लामखुट्टेले स्वस्थ मानिसलाई टोक्दा उसलाई पनि डेङ्गु सर्दछ। लामखुट्टेको कारण भन्दा पनि मानिसहरूको तीव्र बसाइसराई र भ्रमणले यो सार्न सहयोग गरिरहेको छ। अब डेङ्गु रोगबाट बच्ने उपायहरू। दिउँसो टोक्ने लामखुट्टे एडिस हो, तसर्थ यसको सङ्क्रमणबाट बच्न एकदम महत्त्वपूर्ण छ। थोरै र सफा पानी जम्न सक्ने भाँडाहरू जस्तो गाडीका काम नलाग्ने टायर, खाली बट्टा, गमला, कुलर आदिमा पानी जम्न दिनु हुँदैन। गमलाहरूमा रहेका पानीलाई हप्ताको 2 पटक परिवर्तन गर्नुपर्दछ। पानीका ट्याङ्कीलाई लामखुट्टे छिर्न नसक्ने गरी ढाकेर राख्नुपर्दछ। दिउँसो पनि पुरा बाहुला भएका शरीर पुरै ढाक्ने कपडाहरू प्रयोग गर्नुपर्दछ। लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलम पनि दल्न सकिन्छ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुलभित्र सुत्नु पर्दछ। उच्च जोखिममा रहेका साना बालबच्चा र दीर्घ रोगीले त जुनसुकै बेला झुलको प्रयोग गर्नुपर्दछ। घरका झ्याल ढोकामा जाली लगाउनु पर्दछ। घर वरिपरि सफा सुग्घर राख्नु, पानी जम्ने खाल्डाखुल्डी पुर्नु पर्दछ। डेङ्गुको शङ्का लागेमा तुरुन्त स्वास्थ्य संस्थामा गएर आवश्यक परीक्षण र उपचार गर्नुपर्दछ। नेपालमा डेङ्गु सङ्क्रमण दर बढ्दै गएको छ। बढ्दो तापक्रम, अव्यवस्थित सहर विकास तथा औद्योगिकरण, जथाभावी फालिएका टायर, प्लास्टिक, पानीको अभाव कारक तत्त्वहरू हुन्। खोप, औषधि र जनचेतना नहुनु जस्ता कुरा महामारी फैलन सक्ने खतरा छ। नेपाल सरकारले नियन्त्रणमा प्रत्यक्ष रूपमा विशेष व्यवस्था गर्नुपर्ने देखिन्छ।
श्रीलङ्काको उदाहरण लिँदा त्यहाँ प्रेसिडेन्सियल डेङ्गु टास्क फोर्सको स्थापना पश्चात डेङ्गु संक्रमण ह्वात्तै घटेको अनुसन्धानबाट प्रमाणित भइसक्दा कतै यस्तै संयन्त्र नेपालमा आवश्यक नहोला भन्न सकिन्न। सधैँ सरकारको मुख ताक्ने भन्दा पनि हामीले आफ्नो बानी बेहोरामा परिवर्तन गरेर डेङ्गु नियन्त्रणका उपायहरू व्यक्ति, परिवार र समुदायले एकसाथ थालनी गर्नु सबैभन्दा उपयुक्त कदम हो। डेङ्गु महामारी भएमा के हामी साँच्चै तयार छौँ? सरकारी तथा सम्बन्धित निकायहरूले सोच्नै पर्ने भएको छ। अन्त्यमा डेङ्गु नियन्त्रणमा तपाईँ हामी सबै मिलेर एकसाथ अघि बढ्नुपर्छ।
भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।